नामाकरण गरेको छु। त्यस्तै गरी यसलाई मैले पिस्टन A2, त्यस्तै गरी क्रमशः यसलाई मैले पिस्टन B1, यसलाई पिस्टन B2, यसलाई पिस्टन C1 र यहाँ पछाडिपट्टि जडान गरेको यस पिस्टनलाई मैले पिस्टन C2 नामाकरण गरेको छु। जब पिस्टन A2 मा बल लगाइन्छ तब पिस्टन, माफ गर्नुहोला, जब पिस्टन A1 मा बल लगाइन्छ तब पिस्टन A2 मा बल लाग्छ र पिस्टन A2 मा बल लाग्दाखेरि पिस्टन A2 मा जडान गरिएको यो बकेट पिस्टन A2 सँगै तानिन्छ। यसरी यसलाई तान्दाखेरि चाहिँ यो पिस्टन A2 मा पनि त्यतिकै चाप पर्छ र यो बकेट बाहिर खुल्छ। त्यस्तै गरी पिस्टन B1 मा तान्दाखेरि यो यसलाई अड्याइएको स्ट्यान्ड छ त्यो चाहिँ अगाडिपट्टि जान्छ, किनभने यहाँ माथिपट्टि जडान गरिएको पिस्टन B2 मा पिस्टन B1 मा लगाइएको चाप चाहिँ यसमा पर्न जान्छ। र जब पिस्टन C1 मा बल लगाइन्छ तब यो पुरै स्ट्यान्ड तल जमिनपट्टि जाँदछ। त्यसपछि माटो उगाउनलाई पुनः माटोको अवस्थासँग स्ट्रेट बनाउनका लागि हामीले पिस्टन A1 मा बल लगाउनुपर्छ। त्यसो गर्दाखेरि पिस्टन A2 चाहिँ बाहिर जान्छ र पिस्टन A2 सँगसँगै यसमा जडान गरेको बकेट भित्रपट्टि जान्छ। हेर्नुहोला, यो पिस्टन A2 भित्रपट्टि गयो। त्यस्तै गरी जब पिस्टन A2 बल लगाइयो तब तल राखिएको माटोलाई चाहिँ यसले खन्न मद्दत गर्छ। त्यसपछि जब पिस्टन B1 मा बल लगाइन्छ तब बकेटले खनेको माटोलाई आफ्नो बकेटमा राख्नका लागि यस पिस्टन B1 मा बल लगाउनु पर्दछ। त्यसो गर्दा यस पिस्टन B2 मा पनि त्यत्तिकै चाप लाग्दछ र त्यस चापको कारणले यो बकेट सँगसँगै यसलाई अड्याएको यो पिस्टन पनि ओर आउँदछ। हेर्नुहोला, यो ओर आयो। त्यसपछि यसले उगाएको माटोलाई बकेटमा राम्रोसँग राख्नका लागि हामीले बकेट A2 लाई भित्र ल्याउनु पर्ने हुन्छ, जसको लागि हामीले पिस्टन A2 मा A1 मा बल लगाउँदाखेरि यो भित्रपट्टि माटो जान्छ। त्यसपछि यसलाई हामीले पुनः माथि उठाउनका लागि पिस्टन C1 लाई तान्दाखेरि पिस्टन यहाँ अन्तिममा जडान गरिएको पिस्टन C2 मा पनि त्यत्तिकै चाप लाग्दछ र यो माथि आउँछ। यो माथि आयो। त्यसपछि यसमा जम्मा गरिएको माटोलाई फाल्नका लागि सर्वप्रथम त हामीले यो स्ट्यान्डलाई अगाडि लानुपर्ने हुन्छ। त्यसका लागि हामीले पिस्टन B1 लाई तान्दाखेरि पिस्टन B1 सँग जडान गरिएको पिस्टन B2 को पिस्टन एक्सकाभेटरको पछाडिपट्टि आउँछ र स्ट्यान्ड अगाडिपट्टि जान्छ। हेर्नुहोला, यसरी यो अगाडिपट्टि गएपछि बकेटमा जम्मा भएको माटो फाल्नुपर्ने ठाउँसम्म पुग्छ। त्यसपछि बकेटमा भएको माटोलाई पुनः जमिनमा खसाउनका लागि हामीले पिस्टन A1 लाई तान्दाखेरि बकेटसँगै जडान गरिएको पिस्टन A1 A2 पनि अगाडि आउँछ र बकेट खुल्छ र त्यस बकेटमा राखिएको माटो जमिनमा खस्दछ। म यस प्रक्रियालाई पुनः एकचोटि सरस्वती दोहोऱ्याउँछु, हेर्नुहोला। बकेटलाई यस अवस्थामा राखिएको हुन्छ र पहिला हामीले यसको बकेटलाई खोल्नुपर्छ।
यो त धेरै राम्रो रहेछ त। भाइ त वैज्ञानिक बन्ने छ नि त।
यस प्रक्रियाबाट एक्सकाभेटरले आफ्नो कार्य सम्पादन गर्दछ। यो एक्सकाभेटर पूर्ण रूपमा पास्कलले पत्ता लगाएको चाप सम्बन्धी नियममा आधारित छ।